हेलो साथीहरू, हाम्रो 7 करोडभन्दा धेरै नेपालमा हाम्रो मान्छेहरूले, नेपालमा धेरै मान्छेहरूले अब सुगर रोग र हाई ब्लड प्रेसर धेरै रोगले च्यापिरहेको छ र किडनी फेल हुने र सबै रोगको लागि अब ठिक हुनको लागि त्यही आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ र अब यसरी दबाई, बजारको दबाई, केमिकलयुक्त दबाईहरू युज गर्नु भएन र त्यही कारण अब धेरै झन् रोगले च्याप्छ। र तपाईँ यसरी 15-20 सालदेखि नै यसरी सुगर रोगको लागि बजारको दबाईहरू खाइरहनुहुन्छ तपाईँको भने तपाईँ आज यस हेल्थ एपिसोड नछुटाइकन हेर्नुहोला। र तपाईँको यसरी लाखौँ पैसाहरू खर्च बजारमा खर्च गर्नुभन्दा आफ्नै घरमा फ्रीमा नेचुरल तरिकाले गर्न सक्नुहुन्छ औषधि। हाम्रो यस चिप्ले भिन्डीले हाम्रो यो सुगर रोगलाई धेरै ठिक गर्छ। तपाईँको 3 महिनाभित्रमा तपाईँ यसरी सुगर रोगको लागि अब औषधिहरू खाइरहनुहुन्छ, बजारको तपाईँ ट्याब्लेटहरू खाइरहनुहुन्छ भने आजैबाट तपाईँ छोड्नु होला। तपाईँ यो भिडियो हेरेर हैरान हुनुहुनेछ र तपाईँ यसरी अब फेसबुक, ट्विटरतिर जति बिजी हुनुहुन्छ र यस 5-10 मिनटको भिडियो हेरेर साथ दिनुहोला र लास्टसम्म हेर्नुहोला। र यो चिप्ले भिन्डीले हाम्रो शरीरलाई राम्रो काम गर्छ र यो हाम्रो डायबिटिज, यो सुगर रोगलाई धेरै राम्रो काम गर्छ। यो चिप्ले भिन्डीले तपाईँको 3 महिनाभित्रमा जरसहित जरबाट निकालेर फालिदिन्छ। तपाईँ यसरी अब बजारको ट्याब्लेटहरू खाइरहनुहुन्छ भने तपाईँको खाँदा खाँदै किडनी फेल हुने, लिभर फेल हुने। हाम्रो इन्डियन मेडिकल एसोसिएसन डक्टर अग्रवालले इन्सुलिनको यो उसको बारेमा, यो चिप्ले भिन्डीको बारेमा यस्तो गर्नुभएको छ र त्यही कारणले यो चिप्ले भिन्डीले हाम्रो यो सुगर रोगको लागि धेरै राम्रो फाइदा काम गर्नेछ र तपाईँको कुनै पनि यो बजारको औषधिहरू खानै पर्दैन साथीहरू। मात्र 3 महिनासम्म भित्रमा तपाईँको यो सुगर रोगलाई सबै ठिक गर्छ। तपाईँको बेलुका यसो काटेर एक गिलास पानीमा यसरी डुबाएर राख्नु होला र बिहान बिहान खाली पेटमा यसको भिन्डीको पानी पिउनु होला। मात्र तपाईँको 3 महिनाभित्रमा सबै तपाईँको यो सुगर रोगलाई सबै फालिदिन्छ, यसले जरबाट निकालेर फालिदिन्छ। त्यही कारणले आफ्नै नेचुरल तरिकाले यो कुनै पनि बजारको दबाईहरूले कुनै पनि तपाईँको त्यसको जरबाट निकालेर फाल्दैन। तपाईँ बाँचुन्जेलसम्म औषधिहरू खाइरहनुपर्छ। त्यही कारणले बिस्तारै बिस्तारै तपाईँको यो किडनी फेल हुने, लिभर फेल हुने कारण यो साथीहरू। त्यही कारण यो सुगर रोग, अब चिनी रोगको लागि यसरी आफ्नै साइड कुनै यसले कुनै साइड इन्फेक्सन गर्दैन। त्यही कारणले यो आफ्नो नेचर, यसमा धेरै फोलेट हुन्छ। यो फोलेट हुनुको कारणले यो डायबिटिज, तपाईँको हाई ब्लड प्रेसरको लागि धेरै राम्रो काम गर्छ यो चिप्ले भिन्डीले। मात्र तपाईँ यसरी अब 3-4वटा चिप्ले भिन्डी काटेर अनि एक गिलास पानीमा बेलुका भिजाएर राख्नु होला र बिहान बिहान खाली पेटमा खानु होला। अब ब्रस नगरिकन र खाली पेटमा खानु होला र खाली पेटमा खानु भएपछि तपाईँ यो यसको पानी पिउनु भएपछि तपाईँ 1 घन्टाभित्रमा केही पनि खानु हुँदैन। हाम्रो यसरी ब्लड सर्कुलेसनलाई एकदम राम्रो काम गर्छ, तपाईँको हाम्रो एकदम राम्रो रगत बनाउँछ। त्यही कारणले अब यसरी अब फलफुलहरू खानु पऱ्यो, आफ्नो लाइफस्टाइलहरू चेन्ज गर्नु पऱ्यो। त्यही कारणले यसमा कार्बोहाइड्रेट चिजहरू एकदम कम खानु पऱ्यो यो सुगर रोगको लागि। त्यही कारणले यसमा यस्तो अब मैदावाला यस्तो चामलहरू भएको यस्तो पाउडरहरू युज गर्नु भएन, खानु भएन यो सुगर रोग हुनेहरूले। त्यही कारणले यो चिप्ले भिन्डी यसरी भिजाएर काटेर अनि एक गिलास पानीमा यसरी भिजाएर मात्र 3 महिना बिहान बिहान खाली पेटमा 3 महिनाभित्र खानुभयो भने तपाईँको यसो सुगर रोग, तपाईँको अब यसरी मेथी, अब करेला, तपाईँ गिलोय, निमको पातहरूले धेरै फाइदा काम गर्छ हाम्रो शरीरमा, धेरै अब रोगहरूको लागि फाइदा काम गर्छ। त्यही कारण आफ्नै घर गाउँघरमा पाउने यो आयुर्वेदिक नेचुरल तरिकाले गर्न जाने हो भने तपाईँको कुनै पनि रोगले छुन सक्दैन र क्यान्सर बिमारीदेखि क्यान्सरसम्मले सबै ठिक गर्छ यसरी भिजाएर। अब तपाईँ अब मोटो भएर अब दुब्लोपन बनाउनुहुन्छ भने नि यसले भिन्डीको पानीले यसरी धेरै दुब्लोपन बनाउँछ र बिहान बिहान यसरी खाली पेट खानुभयो भने तपाईँको त्यही कारण अब तपाईँ मोटाएर हैरान हुनुहुन्छ भने 3 महिनाभित्र तपाईँले दुब्लोपन बनाउँछ। बिहान बिहान सबै रोगलाई ठिक गर्छ। तपाईँको यो थरीको मात्रले रोगलाई ठिक गर्दैन। तपाईँको अब सुगर रोग, हाई ब्लड प्रेसर, आयुर्वेदिक भनेको एक सबै रोगले ठिक गर्छ। एउटा आयुर्वेदिकले तपाईँको सबै रोगलाई ठिक गर्छ भने तपाईँ हाम्रो मेटाबोलिजम प्रोसेस हुन्छ। त्यही कारण हाम्रो मेटाबोलिजम प्रोसेस फास्ट भयो भने यसरी एनर्जीमा कन्भर्ट हुन्छ र हामी अनाज चिजहरू खाएर, यस्तो अनाज चिजहरू खाएपछि हाम्रो मेटाबोलिजम प्रोसेस एकदम स्लो हुन्छ। त्यही कारण हाम्रो चर्बीमा यस्तो पेटमा जमिरहन्छ। त्यही कारणले यो उसले चिप्ले भिन्डीको पानीले हाम्रो मेटाबोलिजम प्रोसेसलाई एकदम फास्ट बनाउँछ, बुस्ट बनाउँछ। त्यही कारण यो केही हामी खाएको खानाहरू यसरी उसमा चर्बीमा यसमा पेटमा जमिरहन्छ। त्यही कारण एनर्जीमा कन्भर्ट हुँदैन। तपाईँको अब आँखा कमजोर हुनुहुन्छ भने नि अब चस्मा लाउनु पर्छ भने नि तपाईँ यसमा भिटामिन ए हुन्छ। यो भिटामिन ए को कारण हाम्रो आँखाको रोशनीले बढाउँछ। तपाईँको यसरी सबै रोगलाई ठिक गर्छ। तपाईँको 100% तपाईँको 3 महिनाभित्रमा अब तपाईँ सुगर रोग, तपाईँको मोटो, तपाईँ मोटाएर हारेर हुनुहुन्छ र तपाईँ आँखा कमजोरी।
हुनुहुन्छ भने सबै रोगलाई ठिक गर्छ। तपाईँको यसरी अब हाम्रो यसरी नसामा यसरी रगतहरू बाक्लो भयो भने यसरी पम्प गर्न धेरै गाह्रो हुन्छ। त्यही कारण हाम्रो हाई ब्लड प्रेसर हुन्छ। त्यही भएर हाई ब्लड प्रेसर रगतको कमी गर्न दिनु भएन। त्यही कारण हामी गाडीमा अब डिजल अब पेट्रोलहरू कम भयो भने गाडी चल्न सक्दैन। त्यही कारण हाम्रो शरीरमा रगत कमी हुन नदिनुको लागि त्यही कारणले हाम्रो शरीरमा रगत कमी भयो भने यसरी हाम्रो बडीहरू राम्रोसित चल्दैन, तपाईँको अल्छी हुने, तपाईँ ताकत नआउने, तपाईँको मेमोरी लुज हुने। त्यही कारण हाम्रो ताकत नआउनुको कारण तपाईँको शरीरमा रगतको कमी भयो भने यस्तो हुन्छ साथीहरू। त्यही कारणले आफ्नो शरीर राम्रो हुनको लागि अब तपाईँको यसरी अब किडनीमा अब पथरी जमेर अब किडनी पथरी जमेको छ भने नि यसो मात्र तपाईँको हल्का एक्सर्साइज अनि यसरी पसिनाहरू निकाल्नु होला र अनि बिहान बिहान यसरी पानी पिउनु भयो भने तपाईँको पथरीलाई पनि यसभित्रको टक्सिनहरूले बाहिर फाल्छ र हाम्रो रगतलाई साफ गर्छ। अनि कुनै पनि यो किडनी भएको पथरीलाई निकालेर फालिदिन्छ यसले, यसको पानीले, यो भिन्डीको पानीले। त्यही कारणले हाम्रो किडनीहरू राम्रो सफा हुनु गर्नको लागि चाहिँ यस्तो राम्रो चिजहरू खानुपर्छ र किडनी पनि हाम्रो किडनीहरू साफ गर्छ। र हाम्रो यसरी अब मुटु तपाईँको अब हाई ब्लड प्रेसर अब हार्ट एट्याकबाट बच्न चाहनुहुन्छ भने नि तपाईँ यसरी मात्र यसको पानीहरू पिउनु होला। तपाईँको 3 महिनाभित्रमा सबै रोगले ठिक गर्छ। तपाईँ हार्ट एट्याकबाट पनि बचाउँछ। तपाईँको हार्ट एट्याक हुनुको मेन कारण के हो भन्दाखेरि हाम्रो रगत बाक्लो भएपछि हुन्छ, हाम्रो हाई ब्लड प्रेसर हुन्छ। हाई ब्लड प्रेसर भएपछि हाम्रो रगत बाक्लो भएपछि यसरी पम्प गर्न धेरै गाह्रो हुन्छ हाम्रो मुटुमा। त्यही कारण झट्को दिनुपर्छ। यसरी हाम्रो राम्रो जति पातलो रगत भयो उति त्यो राम्रोसित सञ्चालन हुन्छ। त्यही कारण रगत बाक्लो भयो भने हामी त्यसरी हार्ट एट्याक हुन्छ। त्यही कारण हाम्रो रगतहरू साफ गर्नको लागि त्यही कारणले आफ्नो भित्रको टक्सिनहरू साफ गर्नको लागि यसरी राम्रो चिजहरू खानुपर्छ। यसको भिन्डीको पानीले धेरै राम्रो काम गर्छ। हाम्रो रगतलाई एकदम पातलो बनाउँछ अनि आइरन हाम्रो रगतलाई बढाउँछ। सबै रोगलाई ठिक गर्ने एक हाम्रो आयुर्वेदिक जडीबुटी भनेको एक थरीको जडीबुटीले हाम्रो धेरै 50-100 थरीको रोगलाई ठिक गर्छ भने तपाईँको अब बजारको तपाईँ औषधिहरू खाइरहनुहुन्छ भने तपाईँको अब एक थरीको रोगलाई छुट्टै धेरै थरीको थरीको दबाईहरू लिइरहनुपर्छ। अनि खाँदा खाँदै तपाईँको बिस्तारै अब त किडनी फेल हुने, कलेजो फेल हुने, सबै फेल हुने। त्यही कारणले आफ्नो नेचुरल तरिकाले यसरी अब फल रसहरू खानु होला र हाम्रो शरीर राम्रो हुनको लागि कुनै पनि तपाईँ blood pressure blood sugar level कम गर्नको लागि तपाईँको मात्र 3 महिनाभित्रमा तपाईँ सबै यसको पानी पिउनु भयो भने तपाईँको 100% ठिक गर्छ। त्यही कारण अब सुगर रोग तपाईँ मोटो हुनुहुन्छ अनि तपाईँको अब सबै रोगले ठिक गर्छ। त्यही कारण आजको यस भिडियोलाई मन पऱ्यो भने सेयर
र सबैसम्म पुर्याइदिनु होला। यो मेरो यो भिडियो हेरेर सबैलाई अब लाइक सेयर कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। र आफ्नो शरीर राम्रो हुनुको लागि राम्रो चिजहरू दिनको 50% चिजहरू खानु होला र आगोमा पकाएको चिजहरू र अनि नपकाएको काँचो चिजहरू 50%।